नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। के तपाईँ सम्पूर्ण व्यक्तिहरूबाट तपाईँ पीडित रहनुहुन्छ? तपाईँ जति जे सङ्घर्ष गर्दा पनि के तपाईँले सफलता प्राप्त गर्न सक्नु भएको छैन? तपाईँको लागि के कस्ता त्यस्ता सफलताहरू छन् त? आजको भिडियोमा यहाँको लागि चर्चा र परिचर्चा भने गराउन चाहन्छु। श्रावण महिनामा त्यस्तो एउटा भाग्यमानी राशि र जुन एउटा पावरफुल राशि छ, 11औं राशि कालपुरुषको कुम्भ राशि र जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको लागि आजको भिडियो विशेष गरी खास रहनेवाला छ। तपाईँ जीवनमा अन्त्य साढे सातीको त्यो एउटा परिस्थितिबाट भुमरीमा तपाईँ गुज्रिरहनु भएको छ। तपाईँको लागि यो साढे साती अर्थात् यो अन्त्य साढे सातीले कस्तो प्रभाव पार्नेवाला छ? त्यति मात्रै नभइकन यो महिनामा शनिदेव वक्र रहँदैछन्। यो वक्र शनिले तपाईँको राशिको स्वामीले तपाईँको जीवनमा केही महत्त्वपूर्ण उथलपुथल र हलचलहरू पैदा गराउनेवाला छन्। श्रावण महिनामा सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रहले पनि घर परिवर्तन गर्दैछन्। मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा के के गर्नुपर्ने हुन्छ, आजको भिडियो यो बारेमा तपाईँको लागि विस्तृतमा भने राख्न चाहन्छु। त्यसैले हामी भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, कस्तो खालको योग छन् केवल तपाईँको लागि? यहाँको लागि यो श्रावण महिना तपाईँलाई शत्रु हन्त नामक राजयोग पनि यहाँलाई बनिरहेको उपस्थिति छ। तपाईँ कुनै पनि प्रकारको काम कार्यहरूलाई सम्पन्न गर्नको लागि छाती फुलाएर निर्धक्क तरिकाले त्यो एउटा साहस र धैर्यताका जुन एउटा आँटबाट तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि यो श्रावण महिना यहाँको लागि केही नभएका कतिपय कुराहरू आरोप प्रत्यारोपहरू पनि तपाईँलाई रहनेवाला छन्। त्यो आरोप प्रत्यारोपहरूबाट तपाईँ कसरी जोगिएर अगाडि बढ्नुपर्नेछ। आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँ समस्यामा रहनुहुन्छ र उनीहरूबाट तपाईँले जीवनमा कुन प्रकारको अपेक्षा राख्नुपर्ने हुन्छ, धन सम्पत्तिहरू, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा यहाँमा विस्तृतमा राख्न चाहन्छु। अब अगाडि बढ्न चाहन्छु। जति पनि कुम्भ राशि हुनुहुन्छ, तपाईँको राशिको स्वामी हो शनिदेव, जुन न्यायको कारक ग्रह हो, जुन न्यायको कारक ग्रह तपाईँको लागि राशिको स्वामीले प्रयत्न गर्छ, जुन लग्नको स्वामी दोस्रो घरमा गएर विराजमान छन् र यहाँलाई शनि ग्रह भनेको जीवनमा एउटा न्यायको देवता हो, दुःख कष्ट एउटा पनि प्लानेट हो, वैराग्यताको पनि प्लानेट हो। तपाईँको जीवनमा त्यस्ता खालका जुन एउटा वैराग्यता आउने गइरहेको छ विगतको यहाँलाई धन्य धन्य यहाँको लागि 6 वर्षदेखि अबको माझमा तपाईँले के कस्ताहरू उपायहरू गर्दाखेरि राम्रो रहन्छन् त? यो राहु ग्रह तपाईँको लग्नमा बसिरहँदाखेरि तपाईँलाई ठुलो भारी बोकिरहेको जस्तो महसुसहरू यहाँलाई जीवनले बनाइरहेको उपस्थिति छ। यो राहु भन्ने ग्रह कस्तो खालको प्लानेट हो? राहु भन्ने ग्रहको प्लानेट एउटा अलिकति जिगज्यागपन खालको प्लानेट हो यो राहु ग्रह। यसले कस्ता कस्ता फलहरू दिन्छन् त भन्दा तपाईँको राशिको स्वामी शनि ग्रह र यहाँलाई तपाईँको लग्नमा बसिरहेको राहु ग्रह, अर्थात् यो राहु ग्रहलाई भोलेनाथ शिव, भगवान शिवको शरीरमा भिर्नुभएको नाग देवतालाई प्रयत्न गर्छ। जुन नाग देवता सर्प एउटा स्ट्रेट बाटोमा अडिजान नसकिकन एउटा जिगज्याग एउटा दायाँ बायाँको रूप लिएर यसले यहाँलाई आफ्नो गन्तव्यमा पुग्ने प्रयास गर्छ। केवल तपाईँ कुम्भ राशिको लागि पनि यहाँ लग्नमा बसिरहेको राहु ग्रहले त्यस्तै खालका केही अनेकौँ प्रकारका जिगज्यागहरू, अनेकौँ प्रकारका बाधा व्यवधानहरूलाई झै झमेलालाई तपाईँले सामना गरेर अगाडि बढ्नुपर्ने परिस्थितिका योगहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, लग्नको राहु ग्रहले तपाईँलाई गएर अलिकति नभएका आरोपहरू पनि लाग्न सक्छन्। ती कतिपय आरोपहरू तपाईँलाई गएर आरोपको मात्रा सीमित हुन सक्छन्, तर तपाईँको मान प्रतिष्ठा इमेजमा भने केही हदसम्ममा समस्याहरू पर्न सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बढिरहेको छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, तपाईँको लागि लग्नमा बसेको राहु ग्रहले शिर अलिकति भारी बन्नेवाला छ, गरुङ्गो हुनेवाला छ। तपाईँको लागि अरू कसैसँग बोल्दा पनि दिक्क लाग्न सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। कसैले आएर मेरो टाउकोमा मेरो शिरमै आएर थिचिदिरहेको छ कि भने जस्तो महसुसहरू तपाईँले गर्न सक्ने परिस्थिति तपाईँको लागि यो श्रावण महिनाले सङ्केत गर्दछ। तर लग्नको स्वामी दोस्रो हाउसमा गएर बस्दैछन् यो महिना पुरापुर पनि यहाँको लागि हेर्नुपर्दा यो दोस्रो हाउसमा बसिरहेको शनि ग्रहको चाल भने अलिकति फरक रहनेवाला छन् केवल यो श्रावण महिनामा। दोस्रो घर भनेको बोली वचनको हाउस हो। बोलेर खान सक्ने पेसा व्यवसायका क्षेत्रहरूमा तपाईँ यदि कुम्भ राशि आबद्ध रहनुहुन्छ भने त्यो क्षेत्रमा तपाईँलाई केही हदसम्मको वितृष्णाहरू पैदा गराउनेवाला छ। भनेको केही हदसम्ममा वितृष्णाहरू पैदा हुनेवाला छन्, जुन वितृष्णाहरूले तपाईँलाई केही न केहीको समस्याका परिस्थितिहरू तपाईँलाई पार्नेवाला छन्। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ तपाईँ कुम्भ राशि भएका महानुभावलाई। दोस्रो घर आफन्त नातागोता इष्टमित्रको हाउस पनि हो। तपाईँले आफन्त नातागोता इष्टमित्रलाई जुन प्रकारको सद्भाव, जुन प्रकारको सपोर्टको परिस्थितिहरू तपाईँले गर्दै अगाडि बढ्नुहुनेछ त्यो क्षेत्रमा यहाँको लागि शनि ग्रहले के हदसम्ममा तपाईँलाई गएर अलिकति तपाईँले पाउनुपर्ने सपोर्टहरू कमै पाउन सक्ने र तपाईँले अरूलाई भने दिलो ज्यान दिएर तपाईँ सपोर्ट गर्ने, तर तपाईँलाई भने हातमा लाएर सुन्ना हुन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउनुहुनेछ यो श्रावण महिनामा। दोस्रो घर धन सम्पत्तिको घर हो। तपाईँको लागि धन सम्पत्तिहरू प्राप्त गर्नको लागि केही कडा मेहनत र कठिनाइहरू बावजुद पनि तपाईँले प्राप्त गर्न सक्ने परिस्थितिहरू तपाईँलाई रहनेवाला छन्। के तपाईँले सरल ढङ्गबाट भन्दा अलिक बढी हार्ड वर्किङ तरिकाले तपाईँले मेहनत गर्नुपर्ने परिस्थिति छ। तपाईँ कुम्भ राशि भएका प्रिय मानवहरू, यो परिस्थिति पनि तपाईँको लागि केही न केही हदसम्म तपाईँलाई परिवर्तनको महिना छ। तपाईँ स्थान परिवर्तन गर्नुहुनेछ। तपाईँ घर परिवार आफन्त इष्टमित्र फ्यामिली कतिपय व्यक्तिमा तपाईँ यदि बसिरहनु भएको छ भने त्यो परिस्थितिभन्दा तपाईँ अलिकति बाहिरतिर गएर आफ्नो यात्राहरू सङ्घर्षका ढोकाहरू तपाईँले अगाडि बढाउन सक्ने परिस्थितिहरू केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, कस्तो खालको योगहरू हो त तपाईँलाई यो श्रावण महिनाभन्दा? यसको शनि ग्रहको चाल चाहिँ यो श्रावण महिनामा 15 गतेबाट उता यो शनि ग्रह वक्र रहँदैछन्। वक्र शनिले तपाईँको राशिको स्वामी नै वक्र रहँदाखेरि कोही थोरै अस्थिरताहरू, कहिले कहिले राम्रो कहिले नराम्रो खालको परिस्थितिका सामनाहरू तपाईँले अवश्य पनि सामना गर्नुपर्ने नै हुन्छ। त्यो कुरामा तपाईँले केही थोरै चुनौतीहरू त अवश्य पनि सामना गरेर अगाडि बढ्न पर्ने परिस्थितिका ढोकाहरू तपाईँको लागि यो श्रावण महिनाले इन्डिकेट गर्दछ। के कार्यहरू गर्नलाई सबैभन्दा बढी उपयुक्त छ त यो महिना यहाँको लागि? तपाईँको लागि भन्नुपर्दा आफ्नै पारिश्रमिक र आफ्नै मेहनतबाट मात्रै तपाईँ धनी बन्नुहोला वा तपाईँ अगाडि सङ्घर्ष बन्नुहोला। अर्काको कतिपय विषयवस्तुमा, अर्काका कतिपय आस्थाहरूसँग जोडिएका विषयवस्तुमा तपाईँ निश्चिन्त भएर अगाडि बढिदिँदा सबैभन्दा बढी तपाईँको लागि उत्तम रहनेवाला छन् तपाईँ कुम्भ राशिको लागि। शनि ग्रहको दृष्टि जहिले पनि यसले विच्छेदात्मक पार्ने भएको हुनाले यहाँको लागि शनि ग्रहको दृष्टि सुख हाउसमा छ। सुख सुविधाको हाउसमा शनिको दृष्टि रहनु भनेको हृदयमा कहीँ न कतैतिर तपाईँलाई समस्याहरू बन्न सक्छ, पारिवारिक व्यथितिहरू बढ्न सक्छन्, घर झगडाहरूमा कतिपय कुराहरूमा मुद्दा मामिलाहरू, कतिपय कानुनी अडचनका कुराहरू तपाईँले सामना गरेर अगाडि बढ्न सक्ने परिस्थितिका ढोकाहरू केवल तपाईँको लागि बनिरहनेछ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो शनि भन्ने ग्रहको दृष्टि यहाँलाई हेर्नुपर्दा यसको कुन चरणको दृष्टि, यो शनि ग्रहको तेस्रो चरणको दृष्टि हृदयको स्थानमा हो। प्रेम प्रसङ्ग र रिलेसनमा भने जरुर समस्याहरू पैदा गर्नेवाला छन् केवल यो महिना। तपाईँ यदि रिलेसनमा कतिपय महत्त्वपूर्ण विषयवस्तुमा तपाईँ एउटा राम्रो तरिकाले आफ्नो सम्बन्धहरूलाई रिलेसनलाई तपाईँले अगाडि लिएर बढिरहनु भएको छ भने त्यो विषयवस्तुमा कहीँ न कतैतिर कुठारापातहरू हुन सक्छन्, कहीँ न केही समस्याहरू हुन सक्छन्। तपाईँको जोडिरहेको अगाडि बढिरहेका ती मित्रताका ढोकाहरू कहीँ न कतैतिर गएर तगारो बन्न सक्ने परिस्थिति योगहरू तपाईँले सामना गर्नुपर्ने परिस्थिति तपाईँको लागि रहनेवाला छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यो स्थान त माताको घर पनि हो। तपाईँको माताको स्वास्थ्यमा पनि समस्या हुन सक्छन्, केही समय अपरेसनहरू जन्ने चिजहरू हुन सक्छन्। तपाईँको फ्यामिली ब्याकग्राउन्डमा कोही न कसैको हस्पिटलाइजहरू, कोही न कोही कसैको केही कुराहरूमा समस्याहरू आउन सक्छन्। सकभर तपाईँले यो परिस्थितिमा तपाईँले आफ्नै नाममा पैतृक सम्पत्तिहरू प्रपर्टीहरू लिनु भएको छ भने पनि यो सम्पत्तिमा तपाईँले कहीँ न कतैतिरबाट समस्याहरू पर्न सक्ने चान्सेसहरू यहाँलाई धेरै न धेरै बनिरहेको परिस्थिति छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो स्थानमा मङ्गल ग्रह छ। चतुर्थ स्थान भनेको त दूरदृष्टिताको घर हो।
भोलि भविष्यसम्मको लागि दृष्टि देख्न सक्ने त्यो एउटा सुख सुविधाहरू वैभवबाट सुसज्जित स्थान हो। जुन स्थानमा मङ्गल ग्रह रहनु भनेको तपाईँलाई पराक्रमी बनाउँछ। कुनै पनि काम कार्यहरूको लागि यो काम कार्य म गर्न सक्दिनँ कि अथवा योलाई आज नगरौँ कि भोलि गरौँ यस्तो भन्ने विषयवस्तुबाट नभइकन तपाईँ यो काम गर्नुपर्छ, यो काम मेरो लागि हो र यो काम मैले गर्न सक्छु, मैले नगरे कसले गर्न सक्छ भन्ने एउटा त्यो दृढ आत्मविश्वास केवल तपाईँ कुम्भ राशिमा रहनेवाला छ जुन स्थानले। त्यसैले पारिवारिक व्यथिति अवश्य पनि पैदा गराउनेछ। तपाईँको बुबाको पैतृक सम्पत्तिहरू कतिपय कहीँ न कतै तरिकाबाट समस्याहरू बन्न सक्छन्। तपाईँको बुबाको पैतृक सम्पत्तिहरूमा तपाईँको जुन एउटा आँखा लागिरहेको, तपाईँको जुन एउटा हकदाबी गरेको सम्पत्तिहरूमा प्रश्न चिन्हहरू आम अरू मान्छेले उठाउन सक्ने चान्सेसहरू यहाँको लागि धेरैभन्दा धेरै बनिरहेको छ। चाहे त्यो तपाईँकै बाबा, तपाईँको आफ्नै बुवाकै दाजुभाइका सम्बन्धहरूमा जोटेकै विषयवस्तुबाट किन नहुन् कि वा तपाईँको सास सिमानामा रहेका सदियारीहरू अथवा अरू कसैसँग विषयवस्तुमै किन नहुन्, कहीँ न कतैतिर तपाईँको पैतृक सम्पत्तिहरूमा, तपाईँको बुबा पिताश्रीको सम्पत्तिहरूमा समस्याहरू विवादहरू बन्न सक्छन्। वा तपाईँ आफै अहिले बसिरहनु भएको घर वा तपाईँको यो घर पनि अरू कसैले केही न केही हदसम्म कानुनी सही समस्या र झै झमेलाका बिन्दुहरूमा कहीँ न कतैतिरबाट अड्किरहेको हुन सक्ने परिस्थितिहरू केवल तपाईँले सामना गर्न पर्ने हुन्छ यो कुम्भ राशिको लागि। पञ्चम घरतिर आउन चाहन्छु। पञ्चम घरभन्दा अगाडि यहाँलाई मङ्गल ग्रह यो महिनामा घर परिवर्तन गर्छन्। यसले कहाँ जान्छन् त भन्दा यो मङ्गल ग्रहले वृष राशिबाट बिदा लिएर यहाँको लागि यो मङ्गल ग्रह कहाँ जानेछन्? तपाईँको लागि मिथुन राशिमा यो मङ्गल ग्रह जाँदैछन्। मङ्गल ग्रह जब मिथुन राशिमा प्रवेश गर्दछ, मङ्गल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि यहाँको जीवनमा केही महत्त्वपूर्ण परिवर्तनको योगहरू तपाईँले पाउनुहुनेछ। यहाँको लागि 18 गतेबाट जुन 20 गते यो 2 दिनको समयपछिमा यहाँलाई मङ्गल र बुध ग्रह एकसाथ यहाँ गएर बस्दैछन्। यो कारणले तपाईँको जीवनमा केही न केही सकारात्मक परिवर्तन योगहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ। यहाँको लागि बुध ग्रह के छ त भन्दा तपाईँको चेतनाको स्थानमा, तपाईँको दूरदृष्टिताको भिजनको स्थानमा, मस्तिष्कको स्थानमा बुध ग्रह विराजमान छन्। र बुध ग्रहले त के छ भन्दा कम्युनिकेसनका क्षेत्रहरूलाई महत्त्वपूर्ण प्रकारको प्राथमिकता दिने गरिदिन्छ। र बुध ग्रह व्यापार पनि भनिन्छ। व्यापारिक क्षेत्रमा तपाईँको पोलिसीहरू बनिरहेको परिस्थिति छ यहाँको लागि। त्यसैले गर्दाखेरि पनि यो समयपछि तपाईँलाई सकारात्मक छ बुध ग्रहले। यहाँलाई यो स्थान सन्तान सम्बन्धीको हाउस भएको हुनाले सन्तान सम्बन्धीबाट पनि तपाईँले केही हदसम्म राम्रै प्रकारका जुन एउटा सत्कर्महरू पाउनुहुनेछ। सन्तानको भाग्यदयले तपाईँको जीवनलाई पनि एउटा जुन एउटा भाग्योदयको ढोकाहरूतिर डोर्याउन सक्ने चान्सेसहरू यहाँलाई धेरैभन्दा धेरै बनिरहेको परिस्थिति अवश्य पनि छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा पञ्चम घर अर्को कसको हो? तपाईँको लागि शिक्षाको घर हो। विद्यार्थीवर्गको लागि यो समयपछि सबैभन्दा उत्कृष्ट योग हो। तपाईँ यदि यो कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिने चाहँदै गर्नुहुन्छ भने ती परीक्षाहरूमा तपाईँ सफलता हासिल गर्न सक्नुहुनेछ। त्यो सफलता विजयको सिन्दुर लाउन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। चाहे तपाईँ त्यो कुनै न कुनै प्रकारको प्राविधिक क्षेत्रहरूमा किन नहुन्, तपाईँ कुनै प्रकारका मेडिकल लाइनहरू सम्बन्धीका विषयवस्तुहरूको त्यो पढ्न चाहने इच्छाहरू जागृत तपाईँलाई बढ्नेवाला छन्, वा तपाईँ मेडिकल लाइनसँग सम्बन्धित कहीँ न कतैतिर तपाईँलाई यही यस्ता खालका फलहरू अलि अरू तुलनामा भन्दा बढी हुन सक्ने चान्सेसहरू यहाँको लागि बनिरहेको छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, यो स्थानमा बसिरहेको बुध ग्रहले घर परिवर्तन गर्छन्। कहिले घर परिवर्तन गर्छन् त भन्दा बुध ग्रहले 20 गते मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्छन् र कुम्भ राशिको लागि यो महिनाको 19 गते अथवा 20 गते 19 गते सन् भने यहाँलाई बुध ग्रह आफ्नै घरमा पञ्चम स्थानमा गएर बसिरहेका छन् कुम्भ राशिको लागि। त्यसैले सबैभन्दा बढी उत्कृष्ट योगहरू यहाँलाई बनिरहेको उपस्थित छ। यहाँको लागि छैटौँ घर त कसको हो? शत्रुको घर हो। शत्रुको घरमा सोलार सिस्टमको मेन एउटा सूर्य ग्रह विराजमान छन् र सूर्य ग्रहले तपाईँको शत्रुहरूलाई भने बढारेर लान सक्ने परिस्थितिहरू तपाईँलाई सामना गर्नुपर्ने हुन्छ वा शत्रुहरूमाथि तपाईँले विजय पाउने हो। शत्रुहरू भने तपाईँको नामहरू, तपाईँको कर्महरू, तपाईँको विषयवस्तुहरू सुन्दैमा त्यो टाढा भाग्न सक्ने परिस्थितिका ढोकाहरू केवल तपाईँको लागि बनिरहेको छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो पञ्चम घरले तपाईँको सन्तानको भाग्य, तपाईँको चेतनाको बुद्धिको स्तरलाई जनाउँछ भने छैटौँ घर त तपाईँको शत्रुहरू, रोग ऋणका कुराहरूलाई हेरिन्छ र तपाईँलाई यो स्थानमा सूर्य ग्रह रहनु भनेको युरिन सम्बन्धीको समस्याहरू चाहिँ आउन सक्छ। यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। किन यहाँ लगेर पिसाबहरू सम्बन्धीका कुराहरू, खुट्टाहरू सम्बन्धीका कुराहरू समस्या आउँछ। मावलीसँग सम्बन्धी कतिपय कुरामा थोरै एट्याचमेन्ट पनि रहने, थोरै डिट्याचमेन्ट पनि रहन सक्ने परिस्थितिहरू रहन्छ। तर फाइनेन्सियल हिसाबले हेर्नु पर्दाखेरि तपाईँलाई कतिपय कुराहरू कर्जाहरू लिनुभएको छ, ऋणहरू सरसापटहरू लिनुभएको छ भने यो महिनाको 20 गतेबाट उता अथवा तेस्रो हप्ताबाट उता भने यहाँको लागि त्यो कारोबारहरू मिलाउन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। यो महिना यदि तपाईँहरूको लागि विपरीत प्रकारका वर्गहरू, विपरीत प्रकारका मान्छेहरू तपाईँसँग एकदम धेरै एट्याक हुन सक्ने, एकदम धेरै आकर्षित हुन सक्ने परिस्थितिहरू केवल तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले यहाँको लागि यो महिना तपाईँको जुन यहाँलाई विरोधीहरूलाई पनि आफ्नोतिर ल्याउने र तपाईँ एउटा यस्तो तपाईँको शरीरको, तपाईँको खाएको लगाएको त्यसको अलिक प्रशंसा हुन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ कुम्भ राशि भएका प्रिय महानुभावहरूले। यहाँलाई सातौँ घर त व्यापार बिजनेसको घर हो, जहाँ केतु भन्ने ग्रह विराजमान छन् र जहाँ शुक्र ग्रह पनि विराजमान छन्। र शुक्र ग्रहले त के भन्छ ल, शुक्र ग्रह त कलियुगको सबसे महत्त्वपूर्ण एउटा प्लानेट हो, जुन शुक्र ग्रह कलियुगको राजा पो हो भन्दा फरक पर्दैन। जसको जीवनमा शुक्र ग्रह यो जवानीमा पाइयो भने भाग्योदयका सङ्केतहरू केवल तपाईँले पाउनुहुनेछ। कुम्भ राशिको लागि यो श्रावण महिनामा यदि वैदेशिक सम्बन्धीको यात्राहरू गर्दै चाहनुहुन्छ भने यहाँको लागि कति समयभित्र राम्रो छ त भन्दा 15 गतेभित्र सबैभन्दा उत्कृष्ट योग छ। शुक्र ग्रहले यहाँलाई 15 गतेभित्र तपाईँको काम कार्यहरू पुरा हुन सक्ने सङ्केत गर्छ। त्यसपछि 15 गतेबाट उता लगाइसकेको र यो श्रावण महिनाका बाँकी 15 दिनमा के असफलै रहन सक्छ भन्ने विषय त हुनसक्छ। त्यो तपाईँलाई असफलै रहन भन्दा पनि तपाईँलाई चाहेको भन्दा बढी धन खर्चहरू रहन सक्छन्, दुःख कष्टहरू धेरै गर्नुपर्छ, कामहरू बन्नको लागि अलि बढी ढिलो हुन सक्ने परिस्थितिहरू तपाईँलाई रहिरहन सक्छ। त्यसैले त्योभन्दा अगाडि नै अगावै तपाईँको काम कार्यहरू पुरा गरेर अगाडि बढ्दा सबैभन्दा उत्कृष्ट रिजल्ट केवल तपाईँले पाउनुहुनेछ। त्यसैले तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा यो मङ्गल भन्ने ग्रह यो पञ्चम स्थानमा आउँछन्। पञ्चम स्थानमा आउँदा तपाईँको शरीरमा अलिकति बढी एग्रेसिभ भावहरू बढी हाबी हुन्छन् र तपाईँको लागि रिस चाँडै उठ्न सक्छन्। केही महत्त्वपूर्ण ब्लडहरू कतिपय कुरामा तिर जोडिन सक्नुहुन्छ। तपाईँ कुम्भ राशिको लागि चाहिँ यो महिनामा अन the spot कतिपय कुराहरूमा भवितव्यहरूमा तपाईँ त्यस्ता क्षेत्रहरूमा सहभागी हुन सक्ने यहाँको चान्सेसहरू यहाँलाई बनिरहेको परिस्थिति छ। त्यो कुरामा तपाईँ ती क्षेत्रहरूमा तपाईँ आबद्ध रहनुपर्ने हुन्छ। त्यो क्षेत्रहरूबाट तपाईँ एउटा आफ्नो एउटा जुन इमेज हुन्छ नि तपाईँले अब गर्न सक्ने पुरुषार्थहरू तपाईँले देखाउन सक्ने परिस्थिति छ। यति मात्रै होइन, यो यहाँलाई गएर केतुको घेरा चक्रभित्र बसिरहेको यो घेरा यो महिनामा तोड्नेवाला छ। कसले भन्दा शुक्र ग्रह, दैत्य गुरु शुक्राचार्यले यो घेरा तोड्नेवाला छ। जीवनमा त्यो जिगज्यागै जिगज्यागपनहरूबाट तपाईँ यदि सामना गरिरहनु भएको छ भने तपाईँलाई कहीँ न कतैतिरबाट अप्ठ्यारो महसुसहरू सायद तपाईँको लागि बनिरहन सक्ने परिस्थिति हो। त्यो घेराहरू शुक्र ग्रहले यही महिनाको 15 गतेबाट जब घेरा तोडेर कन्या राशिमा जान्छ शुक्र ग्रह, केतु ग्रहलाई स्पिरिचुअली कारक ग्रह हो, दैविक शक्तिको कारक ग्रह हो। ती घेरा तोडिसकेपछि दैविक शक्तिहरूले पनि तपाईँको जीवनमा दुःख भने कमाइदिन सक्ने चान्सेसहरू बनिरहेको परिस्थिति छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, यहाँको लागि यो महिना त्यसैले त प्रिय छ। यो स्थानमा शुक्र ग्रह बस्दाखेरि तपाईँको जीवनसाथी वा जीवन सङ्गिनीलाई अलिक बढी धेरै सोखिमदारहरू, लग्जरियस प्रकारका चिजहरू तपाईँले दिनुपर्ने परिस्थिति बनिरहन सक्छ। त्यो क्षेत्रहरूतिर अलिक बढी एट्याचमेन्टहरू, कनेक्सनहरू बन्दै जान सक्ने परिस्थितिहरू केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ यो महिनामा। तपाईँ यदि यो महिनामा कतिपय महत्त्वपूर्ण प्रकारका कुटनीतिका मामिला पनि तपाईँलाई सकारात्मकै छ। तपाईँको लागि जागिर खानु भएको छैन, जागिर खान सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। किन भन्दा कर्मस्थानबाट हेर्दा तपाईँको जागिर योग हो, जागिरका क्षेत्रहरू तपाईँलाई प्रिय नै रहन सक्छ, राम्रै रहन सक्ने परिस्थिति छ। तर यो समय परिस्थिति यहाँको लागि हेर्नु पर्दाखेरि के छ त भन्दा केही हदसम्म तपाईँको लागि कतिपय काम कार्यहरू नसोचेको ढङ्गबाट बन्न सक्ने परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। गुप्त रहस्यमयका चिजहरू तपाईँलाई प्राप्त हुन सक्ने परिस्थिति छ। भाग्यबाट ठगिरहनु भएको छ भने यो महिना तपाईँलाई गएर अलिकति सन्तुष्टि भने कमै रहन सक्छ। धेरै कुराले तपाईँलाई सन्तुष्टि हुने आधार कतिपय कुराले तपाईँलाई बनाउँदै बनाउँदै लाँदा पनि तपाईँ पूर्णतया सन्तुष्टि हुन सक्ने आधार भने कम रहन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ।
त्यसैले यहाँलाई आय आम्दानीका ढोकाहरू भने यहाँको लागि कतिपय कुरामा आय आम्दानीका विषयवस्तुहरूबाट तपाईँले कोही कसैलाई सरसापटहरू दिँदै गर्नुहुन्छ भने टाइमिङमा नउठ्न सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ एउटा क्षमतावान व्यक्ति हो, तपाईँ मेहनतिलो व्यक्ति हो, एकदम धेरै राम्रो खालको व्यक्ति हो, तर पनि तपाईँलाई कहीँ न कतैतिर समस्याका योगहरू पर्न सक्ने चान्सहरू बनिरहेको छ। किन शनि ग्रहको दशौँ चौँ दृष्टि आय स्थानमा छ। आय आम्दानीका वातावरणहरू कहीँ न कतै तरिकाले कुनै कुनै माध्यमबाट अलिकति खुम्चिन सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। किन भन्दा यहाँलाई मङ्गल ग्रहको अष्टम चौँ दृष्टि पनि यहाँको लागि आय स्थानमै छ, शनि ग्रहको दशौँ चौँ दृष्टि पनि यहाँको लागि आय स्थानमै छ र आय आम्दानीका विषयवस्तुमा कहीँ कतैतिर समस्याहरू पैदा हुन सक्छन्। तपाईँको लागि ख्याल गर्नुपर्ने परिस्थिति तपाईँले रहनेवाला छ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ यो श्रावण महिना कुनै पनि महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन ढङ्गबाट अगाडि बढ्ने त? तपाईँले यो श्रावण महिना कुनै पनि महत्त्वपूर्ण प्रकारको काम कार्यहरू थालनी गर्दै गर्नुहुन्छ भने पहिला बढी कामलाई बढी प्राथमिकता दिनुहोस्, कामलाई अन्तिमसम्म लानुहोस्, बढी बोल्नभन्दा बढी कामलाई बढी भन्नभन्दा कामलाई बढी मिहिनेत गर्दै अगाडि लानुहोस्, सबैभन्दा बढी राम्रो रहनेवाला छ। यो शनि ग्रह भनेको दुःख कष्ट वैरत्यका कारक ग्रह हो। एउटा राशिबाट अर्को राशिमा जानलाई पनि केवल 2.5 वर्ष लाग्ने भएको हुनाले वृद्धहरूलाई, असहायहरूलाई, जुन यहाँले दृष्टिविहीनहरूलाई बाटो क्रस गराइदिने, उनीहरूलाई भोजनहरू गराइदिने, उनीहरूलाई दान दक्षिणा गर्दा सबैभन्दा बढी प्रिय रहन सक्छ। ज्याला मजदुरीमा काम गर्ने महानुभावहरूलाई पनि केही तपाईँले केही कुराहरू डोनेसनहरू गरिदिँदा अझ बढी राम्रो रहन सक्छ, दानहरू गरिदिँदा राम्रो रहन सक्नेछ तपाईँको गच्छे अनुसारले सकेको चिजहरू। यो महिना तपाईँ कतिपय कुराहरू अलि लडाइँ झगडा विवादका विषयवस्तुतिर नपर्नु होला। पारिवारिक विषयवस्तुबाट तपाईँ अलिक समस्याका योहरू पर्न सक्ने चान्सेस छ। अलिकति हाई अलर्टमा रहेर अगाडि बढिदिँदा सबैभन्दा बढी उत्तम रहन सक्छन्। तपाईँको सम्पत्तिहरूमा, प्रपर्टीहरूमा कहिले कसैले आँखा लगाउन सक्ने चान्सेस छ। अर्काको सम्पत्तिहरूको विषयवस्तुमा, चाहे अर्काको जीवनशैली होस्, चाहे जुनसुकै विषयवस्तुमा तपाईँ चुप्प लाएर अलिक साधारण तरिकाले अगाडि बढिदिँदा सबैभन्दा बढी उत्तम रहनेवाला छन् तपाईँ कुम्भ राशिको लागि। यहाँको लागि यो श्रावण महिनामा त्यस्तो काम गर्नुहोस् जुन काम गर्दा तपाईँको लागि आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देख्नुहोस्, त्यो काम राम्रो रहन सक्छ। तर शनि ग्रह भन्ने बित्तिकै यहाँको लागि हेर्दा कुन दिशातिरको मालिक हो त यो भन्दा शनि ग्रह भनेको पश्चिम दिशातिरको मालिक हो। तपाईँ यदि कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँलाई यो पश्चिम दिशातिर भयो भने अझ कामहरू ढिला बन्नेवाला छ। किन भन्दा शनिको दिशा नि पश्चिम पर्छ। शनि एउटा राशिबाट अर्को राशिमा जाँदा केवल 2.5 वर्ष लाग्छ। फलस्वरूप सोही कारणले गर्दा तपाईँको काम कार्य नबन्न सक्छ। भनेको तपाईँ यदि बसाइँको पोजिसनहरू गर्दा पनि तपाईँलाई यी कुराको फरकहरू पर्न सक्ने चान्सेस छ। भनेको दक्षिण पश्चिमको कर्नरहरूतिर तपाईँको आफ्नो शयन कक्ष कतिपय कुराहरू भइरहेछ भने तपाईँलाई समस्याहरू पर्न सक्छ। त्यो विषयतिर छ भने तपाईँलाई कति न कतितिर भित्रभित्र कोलाहलका वातावरण भइरहन सक्छन्, झिकझ्याकपनहरू तपाईँले पाइरहन सक्नुहुन्छ होइन, अलिक तनावको भुमारीहरू तपाईँले पाइरहन सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। यी कतिपय कुराहरूले तपाईँले गर्दा जीवनमा थोरै एउटा समस्याका कतिपय कुराहरू बिन्दुहरू पनि पार्न सक्ने परिस्थितिहरू केवल तपाईँलाई बनिरहेको छ। त्यसैले कतिपय विषयवस्तुबाट तपाईँ यो महिनामा दैविक शक्ति कतिपय कुराहरू भगवान्का भक्ति भावहरूसँग गर्नुहोस्। श्रावण महिनाको प्रिय दिन छ, भगवान् शिवलाई तपाईँले शिवलिङ्गमा गाईको दुध अभिषेक गरिदिनु होला, जल चढाइदिनु होला, सबैभन्दा बढी उत्तम रहने होला। शिवको मन्त्रहरू जप्दै अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। तपाईँसँग अथवा विपरीत प्रकारको नारी शक्तिहरूलाई, लक्ष्मी शक्तिहरूलाई, नारी शक्तिहरूलाई कतिपय विषयमा चित्त दुखाउने काम नगरिकन अगाडि बढिदिनुहोस्, राम्रो रहन सक्ने परिस्थितिहरू केवल तपाईँले पाउनुहुनेछ। तपाईँ आफ्नो जन्मपत्रिकामा कुन कस्तो खालको लग्न छ, के कस्तो खालको ग्रहदशा चलिरहेको छ, जीवनमा तपाईँ जे गर्दा पनि तपाईँले असफल मात्र प्राप्त गरिरहनु भएको छ, कहीँ कतै तपाईँले चलिरहेको ग्रहदशाहरू तपाईँले गर्नुपर्ने केही सकारात्मक प्रकारका रेमेडीहरूले पनि तपाईँलाई रोकाइरहेको हो कि, यी सबै कुराहरू जान्नलाई, यी सबै कुराहरू हेराउनको लागि, अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर खुल्ला छ। जुन सुविधाहरू यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु।
म रमिता सिलवाल, यहाँहरूलाई हाम्रो कल्की पोखरेल युट्युब च्यानलमा स्वागत छ। हजुरहरू यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न नभुल्नुहोला। भिडियोमा एक लाइकको अपेक्षा राखेको छु, लाइक गरिदिनुहोला। सुझाव सल्लाह र प्रतिक्रियाको लागि कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद।